कान्तिपुर समाचारमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सरकारले नेत्रविक्रम चन्द नेतृत्वको राजनीतिक दललाई को गतिविधिलाई फागुन 28 गते प्रतिबन्ध लगाएको छ। तपाईलाई प्रतिबन्ध लगाउनु पर्ने कारण के?
यसको प्रश्नको उत्तर त सरकारसँग सोधे ठिक हुन्थ्यो होइन। हामीलाई के लाग्छ भने जब विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले भ्रष्टाचार, राष्ट्रघात, जनघातका कुरा लिएर आन्दोलन गर्दै गयो र केपी ओली सरकारले जब जनताको आफ्ना जनतालाई चुनावमा भनेको मागहरू पुरा गर्न सकेर जनतामा एउटा आक्रोश बढ्दै गयो, त्यो बेलामा स्वत जनताको आकर्षण यता बढ्दै गएपछि त्यो आकर्षण रोक्नको लागि, जनतामा आकर्षण रोक्नको लागि र दमन गर्नलाई लगाए हामी देख्छौँ।
खास कारण चाहिँ तपाईँहरू देख्नुहुन्न सरकारको?
खास कारण भनेको हुन त पछिल्लो क्रममा एनसेलमाथिको कारबाही पछि लगायो होइन। एनसेलमाथि कारबाही लगाएपछि क्यान्सल चाहिँ अलिक ठुलो मुद्दा भएर आएको सबैले बुझेको कुरा हो। एनसेलले जब 73 अरब रुपियाँ नेपाल सरकारलाई बुझाउनु पर्ने ट्याक्स नतिरेपछि निरन्तर रूपमा नेपाल कम्युनिस्ट पार्टीले आक्रमण गर्दै आएपछि पछिल्लो क्रममा घटनासँग जोडेर उनले त्यो भनेका छन्। तर त्यो मात्रै होइन, एउटा श्रृङ्खला नै हामी के देख्छौँ भने 2074 साल फागुन 3 गतेदेखि जब केपी ओली सरकारमा आयो, त्यो पालादेखि उनी सरकारमा आएको पालादेखि नै अहिलेसम्म निरन्तर रूपमा नेता कार्यकर्ता गिरफ्तार गर्ने, अब यातना दिने र पछिल्लो क्रममा हत्या गर्नेसम्म पुगे हामी देख्छौँ। यसको मुख्य कारण चाहिँ त्यो राजनीतिक कारण नै हो।
तपाईँहरूसँग सरकार र सत्तारूढ दल नेकपाका नेताहरूले औपचारिक अनौपचारिक रूपमा वार्ताका लागि पहल गरिरहेका छन्। सरकारसँग तपाईँहरूको माग के के भए वार्तामा आउनुहुन्छ?
अब सरकारसँग भन्दा पनि सम्पूर्ण राज्य प्रणालीलाई नेपाल कम्युनिस्ट पार्टी जुन विप्लव नेतृत्व गरेको पार्टी छ त्यसले यो संविधान, यो सत्तालाई स्वीकार गरेको छैन। किन यसबाट जनताको मुक्ति हुँदैन, जनताको समृद्धि पनि आउँदैन, जनताले भने जस्तो राज्य व्यवस्था नै स्थापना हुन सक्दैन भन्ने कुरा भन्दै आएको थियो। त्यो भएर चुनाव खारेज पनि गरेको थियो। अहिले केपी ओलीको 17 महिनाको जुन सरकार आसन पछिको जुन प्रक्रिया छ त्यसलाई हेर्दा त्यो पुष्टि पनि हुँदै गइरहेछ। तर मुख्य रूपमा भनेको यो सत्ता, नयाँ सत्ता बनाउने, वैज्ञानिक समाजवाद ल्याउने भन्ने हो। त्यसबाहेक अरू यदि त्यो वैज्ञानिक समाजमा जान सक्दैन भने शान्तिपूर्ण तरिकाले नेपाल कम्युनिस्ट पार्टीलाई आन्दोलन गर्न दिने, आफ्नो गतिविधि गर्न दिने भन्ने हो। राष्ट्रघाती संसद खारेज गर्नुपर्छ, त्यसपछि महँगी भ्रष्टाचारलाई पूर्ण रूपले अन्त्य गर्नुपर्छ, जनताको वास्तविक अधिकार जनतालाई दिनुपर्छ।
तर तपाईँहरूकै विषयलाई लिएर सरकारले त पटक पटक वार्तामा आए, औपचारिक रूपमा हामी छलफल गर्न तयार छौँ भनिरहँदा तपाईँहरू चाहिँ तयार नभएको जस्तो देखियो नि त।
मलाई थाहा छैन अथवा कोही नेपाल कम्युनिस्ट पार्टीलाई औपचारिक रूपमा सरकारले घोषणा गरेको थाहा छैन। मिडियामा बोल्ने कुरा एउटा हो, कोही मान्छेलाई भेटेर कुरा गर्ने कुरा एउटा हो, आधिकारिक रूपमा चिठी लेख्ने, सरकारले बोलाउने र पछिल्लो क्रममा त जब प्रतिबन्ध लगाइसकेपछि र हत्या गर्न थालिसकेपछि र नेताहरू गिरफ्तार गर्न थालेपछि त्यो च्याप्टर लगभग लगभग क्लोज भइसकेको थियो होइन। अहिले पनि वार्ताको लागि नेपाल कम्युनिस्ट पार्टी तयार नभएको भन्ने होइन। यदि प्रतिबन्ध हटाइन्छ, यो गिरफ्तारलाई बन्द गरिन्छ, राज्यद्वारा गरेको दमन जुन छ हत्याको श्रृङ्खला रोकिन्छ र औपचारिक रूपमा चिठी लेखिन्छ भने वार्ता गर्न तयार छ। यो बेकारको हल्ला मात्रै गरेर पछिल्लो क्रममा जुन मिडियामा आइरहेछ नि, यो अनावश्यक हल्ला मात्रै हो। यो कुनै त्यस्तो खालको औपचारिक कुनै कार्यक्रम पनि भएको छैन, भेटघाट पनि भएको छैन। अर्को सामान्य कूटनीतिक रूपमा भेटघाट भन्ने कुरा एउटा हो, तर औपचारिक रूपमा कुनै भेटघाट भएर अथवा अफिसियल चिठी लेखेर गरेको कुरा चाहिँ छैन।
कतै वार्ताको कुरा तपाईँहरूका नेता कार्यकर्ता छुटाउने र शक्ति सञ्चय गर्ने बहाना मात्रै त होइन?
होइन, एजेन्डामा छलफल गर्ने कुरा हो। अघि मैले भने पहिलो वैज्ञानिक समाजवादमा जाने कि नजाने भन्ने छलफल गर्ने कुरा हो। वैज्ञानिक समाजवाद भन्ने ठुलो कुरा पनि होइन। अहिले यिनीहरूले संविधानमा जे लेखेका छन् त्यसलाई प्र्याक्टिकली गर्ने कुरा हो। प्र्याक्टिकलमा जस्तै शिक्षा निःशुल्क बनाएको छ, बोर्डिङ चलिरहेछ। हामी देख्छौँ प्रधानमन्त्रीले गएर बोर्डिङका ठुल्ठुला अहिले पनि होर्डिङ बोर्डहरू छन्, प्रधानमन्त्रीले पुरस्कार बाँडेको बोर्डिङहरूमा। स्वास्थ्यको कुरा अहिले तपाईँले देखिहाल्नु, बाढी पीडित जुन भइरहेछ भारतको चाहिँ प्रतिबन्धहरूले गर्दाखेरि के अरे बाँधहरू निशाना गरेको बाँधहरू जुन छ नि, सिमानामा जुन बाँध बाँधेर त्यसले डुबान गरिरहेछ, त्यसले गएको प्रभावलाई हटाउने कुरा, 1950 सन्धिदेखि अहिलेको जुन कुराहरू छन्, पछिल्लो क्रममा महाकाली सन्धि कुरा, अरुण तिनको कुरा, अपर कर्णालीको कुरा, यिनी कुरा उठाउँदा महँगी घटाउने कुरा, भ्रष्टाचारलाई रोक्ने कुरा, होइन, जनतामा मौलिक अधिकारको ग्यारेन्टी गर्ने कुरा, महिला दलित जनजाति सबै उत्पीडित शोषित पीडित श्रमजीवी जनतालाई अधिकार दिने कुरा हो नि, त्यो त भएन।
तर तपाईँहरूको आश्वासनबाट त सरकार त विश्वस्त हुन सकेन नि त। नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले चाहिँ वार्तामा बोलाएपछि आफ्नो नेता कार्यकर्ता छुटाउने, त्यसपछि फेरि मुठभेडमा जाने।
कसरी हुन सक्यो? अहिले कहिले बोलाएको छ त नि, कहिले बोलाएको छ? पहिले त नभनिकन त्यसै हवाई कल्पना गरेर हुन्छ। कुनै एजम्सन, कुनै होइन हाइपोथेटिकल कुरा गरेर त प्र्याक्टिकली आउनु पऱ्यो नि त। कहिले बोलाएको छ? तपाईँले थाहा पाउनु भएको छ? कुनै मन्त्रीले आधिकारिक रूपमा वार्तामा आऊ भनेर भनेको छ, चिठी पठाएर थाहा पाउनु भएको छ? किन प्रतिबन्ध लगाइयो भन्नुहोस् त? किन मान्छे अहिलेसम्म विप्लवले कोही मान्छे मारे भने सुन्नुभएको छ गोली हानेर? विप्लव कुनै कार्यकर्ताले गोली हान्यो भने सुन्नुभएको छ? उनले 3 जना मारिसके, 5 जना घाइते बनाइसके, कहीँ सुन्नुभएको छ? अनि आफूले गरेको जुन दमन शोषण छ, जनतामाथिको शोषण अनि जनताले उठाएको अधिकारमाथि जुन दमन गरिरहेको छ, त्यसलाई लुकाउन बेला बेलामा कोही कोही मान्छे कुनै कुनै पात्र ल्याएर अगाडि ल्याएर वार्ता कुरा हल्ला गर्ने। अहिले मिडियामा जे आइरहेछ त एकदम गलत छ, त्यो होइन। कोसँग भेटेर कोसँग भेटेर कसलाई के गरेर बेकार कुरा हो। जेलमा भेट्न जाने जो 4-5 महिनापछि जेलमा पार्टीको सम्पर्कमै छैन एउटा जिम्मेवार मान्छे, उसलाई गएर चाहिँ वार्ताको कुरा गर्ने, त्यसको के महत्त्व छ? कोही अर्को कुनै सडकमा हिँडेको मान्छेलाई भेट्ने ठाउँमा हुनु पऱ्यो नि त, एजेन्डा दिनु पऱ्यो नि त, खुल्ला गर्नु पऱ्यो। के प्रतिबन्ध लगाएर यो सरकारले प्रतिबन्ध लगाएर के विप्लव पार्टीको गतिविधि सुन्ने भयो त? सके त उनले भने जस्तो दमन गर्न सके त? सके त छैन त, सक्दैन पनि। किनभने विप्लवले भन्दा बढी त अरू सरकार नारा त जनता लगाइसक्यो, सडकमा आइसके, विप्लव आऊ देश बचाऊ भनेर नारा लाउन लगाइसके। तपाईँ आफै सुन्नुहोस्, पोहोर साल गएको 75 साल साउन 10 गते हत्या गरिएकी निर्मलाको हत्याराको अहिलेसम्म पत्ता लगाउन सकेका छैन। यस्तो सरकार हुन्छ? महँगी कुरा गर्नुहोस्, आजसम्म कति छ? बजेट खर्च गर्न नसकेर दिनको खरबौँ बजेट खर्च गरे यिनीहरूले। विकासको नाम भएको गडबडीले गर्दा अलिक ठुल्ठुलो पहिरो गइरहेछ। काठमाडौँ जस्तो राजधानीमा हेर्नुहोस्, सायद मैले इतिहासमा कहिले सुनेको थिइनँ पानी डुबेर मान्छे मर्छ। कुन चाहिँ नदी त्यस्तो चाहिँ डुबेर मरोस्, बागमती कत्रो पानी हुन्छ हेर्नुहोस्, खै कहाँ चाहिँ के व्यवस्थित छ? अनि यो कुरा उठाएर राजनीति गर्न नदिने। उनकै संविधानमा स्पष्ट रूपमा के लेखेको छ भने विचार राख्न पाइन्छ, दल खोल्न पाइन्छ, भाग 2 को 17 धारामा लेखेकै छ त। अनि यो पनि गर्न नपाइने, बोल्न नपाइने, कोही मान्छे जुलुसमा आउनै नपाइने, जुलुस गर्नै नपाइने, आफ्नो कुरा राख्नै नपाइने, गोली हानिदिने। अनि यसले के गर्छ? यसरी वार्ता हुन्छ त?
यतिखेर वामपन्थी दल र तपाईसँगै युद्धमा होमिएका पूर्व माओवादी समेतले सरकार चलाइरहेको छ। तपाईँहरू चाहिँ किन फरक कित्तामा उभिनु पर्यो त?
होइन, फरक त मैले अघि नै भनिहालेँ, जे उद्देश्यसहित 10 वर्ष जनयुद्ध सुरुवात गरिएको थियो त्यो कुनै पनि लक्ष्यहरू पुरा भएका छैनन्, उद्देश्यहरू पुरा भएका छैनन्। अहिले जनयुद्धमा लडेका शहीद परिवारको हेर्नुहोस् हाल के छ, यो जनयुद्धमा लडेका जनमुक्ति सेनाको हाल के छ हेर्नुहोस्, घाइतेको हाल के छ। जे जे एजेन्डा लगाएर लाखौँ मान्छेहरू लडिरहेको थिए त्यो कसैको पनि केही पनि माग पुरा भएन नि त। अहिलेसम्म हेर्नुहोस्, त्यो के अरे त्यो सत्यनिरूपण आयोग बन्न सक्यो, त्यसले काम गर्न सकेको छैन।
बेपत्ता।
को दोषी बेपत्ता पनि बनाएको छैन, सत्यनिरूपण दुइटैले केही पनि काम गर्न सकेको छैन। तिनकै प्रमुखहरूले अहिले विरोध गरिरहेछन्। के चाहिँ भन्छ त? को दोषी हो त्यो पनि थाहा छैन, को निर्दोष हो त्यो पनि थाहा छैन, 1000 मान्छे बेपत्ता छन् कहाँ छन् त्यो पनि थाहा छैन। अनि यो प्रचण्डजीले गर्नुपर्ने काम प्रचण्डजीले नगरिसकेपछि प्रचण्ड बाबुराम त कहाँ पुगिसक्यो त भन्नुहोस् अब होइन। बादलले जे काम गर्नु पर्थ्यो त्यो गर्न छोडेका कारणले गर्दाखेरि यताबाट सुरु भयो। अहिले बादल र प्रचण्डजीहरू दमन गर्ने ठाउँमा छन्, त्यही एजेन्डा माथि दमन गर्ने काम जहाँ उनले उठाए 52 सालमा। अर्को नयाँ शक्ति त्यहीबाट निक्लेको अथवा सही तरिकाले बुझेको शक्ति अहिले आन्दोलन गरिरहेको कुरा मात्रै हो। आन्दोलन पनि सुरु पनि भएको छैन, यो पनि बुझ्नु जरुरी छ। यो आन्दोलन होइन, यो युद्ध पनि होइन, यो सामान्य सचेतना दिने जनतालाई भने मात्रै हो। यो आन्दोलन कहाँ यस्तो हुन्छ, युद्ध कहाँ यस्तो हुन्छ?
आफूसँगै रहेका नेताहरू सत्तामा हालिमहली गरे, हामी पछि पर्यौँ भनेर प्रतिशोधको भावनाले त यहाँहरू अघि बढ्नु भएको होइन, यस्ता पनि आरोप त छन् तपाईँहरूले।
होइन, यो आरोप त जे लगाएर हुन्छ। यसको प्रश्नको उत्तर खोज्न यदि तपाईँ प्रचण्डजी कहाँ जानुभयो भने सबभन्दा राम्रो उत्तर उहाँले दिनुहुन्छ। उहाँले विभिन्न आरोप लगाउने गर्ने पनि गर्नुभएको छ। विप्लवजी मन्त्री नपाएर, पद सत्ता शासन नपाएर यो आन्दोलनको सुरुवात उहाँले गर्नु भएन। अथवा जो टिम अहिले छ, जस्तै खडबहादुर विश्वकर्मा 3 पल्ट मन्त्री भएको मान्छे हो, उमा भुजेल जो सांसद भएको मान्छे हो, कैयौँ सांसदहरू मन्त्री भएका मान्छेहरू छन् त, नपाएर हो। उनीहरूभन्दा जुनियर अहिले सभामुख भइसके, उनीहरूभन्दा जुनियर अहिले त मन्त्री भइसके। यो बेकार कुरा हो। सही कुरा के हो भने जुन एजेन्डा तिनीहरूले छोडेको थियो त्यो एजेन्डालाई लिएर नयाँ तरिकाको विकाससहित अगाडि बढ्ने प्रतिबद्धतासहित यो मुभमेन्ट अगाडि उठाएको कुरा हो। यो कसैप्रति प्रतिशोध पनि होइन, कसैप्रतिको ईर्ष्या राग पनि होइन। यो एउटा मुभमेन्ट हो, जो कसैले गर्थ्यो विप्लवजीले गर्नुभयो, फरक यति मात्रै हो।
तर बृहत शान्ति सम्झौता पछि अब शान्तिले सास फेर्न पाइने भयो भनेर नेपाली जनताले राहत महसुस गरेका थिए। तर अहिले फेरि उही चन्दा, आतङ्क, बन्द, हडताल जस्ता
तपाईँ यदि हेर्नुहुन्छ बृहत शान्ति सम्झौताको बुँदाहरू हेर्नुहुन्छ भने कुनै पनि कार्यान्वयन भएको छैन। हेर्नुहोस्, कुनै एउटा बुँदा पनि कार्यान्वयन भएको छैन। कारण के मात्रै भएको छ भने माओवादी जो हतियार शक्तिलाई विसर्जन गर्ने र सक्ने काम चाहिँ भयो, सेनालाई विघटन गर्ने काम भयो, सत्ता थियो माओवादीले सत्ता चलाएको थियो त्यसलाई विघटन गर्ने काम भयो। तर तत्कालीन राज्यले गर्नुपर्ने जुन 9-7 पार्टी थियो तिनले गर्नुपर्ने र तत्कालीन राजा महाराजाले गर्नुपर्ने काम अथवा 7 पार्टी सहित भएको गिरिजाप्रसाद कोइराला सहित भएको जुन सम्झौता थियो त्यसमा कुनै पनि काम भएको छैन। तपाईँ हेर्नुहोस्,
तर यहाँहरूले उठाउनु भएको एजेन्डा आन्दोलनले त जनता त आहत हुने भयो नि त।
होइन आज अहिलेसम्म भएको छैन।
बन्द, हडताल जस्ता कुराहरू त अब जनताले त नपच्ने भयो नि त।
नपसे भए कसरी बन्द सफल हुन्थ्यो, यो बेकार कुरा हो। अहिले पच्छ पनि, हेर्नुहोस् पच्दै पनि गइरहेछ। पहिला विरोध हुन थालेको थियो, अहिले भइरहेको छैन। जनताले बुझ्दैछन्, जनता भनेको सामान्य मान्छे पनि हुन्, जनता महान दुइटै कुरा हो। जुन बेला बुझेर नि भोट हाल्न गए लसर लाएर, अहिले सबभन्दा बढी यो सरकारको विरोध कसले गरेको छ ल भन्नुहोस् त? जनताले नै गरेको छ। जनता त नबुझ्या भए त जनताले विरोध गर्दैन थियो नि त। अहिले केपीजीले रेल ल्याइदिन्छु भन्नुभयो, आएन। केपीजीले पानी जहाज ल्याइदिन्छु भन्नुभयो, आएन। केपीजीले भान्सा भान्सामा ग्यास दिन्छु भन्नुभयो, आएन। केपीजीले अब के के भन्नुभयो, केही पनि आएन नि त। हो, हेर्नु नि त अहिलेको 17 महिनाको स्थिति हेर्नुहोस्, केही पनि नभएपछि जनताले हो रहेछ है, विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले भनेको कुरा सही रहेछ, त्यही भएर यो ठिक छ भनेर लामबन्दी सुरु भएको छ त। अहिले त हामी मात्रै बोल्ने होइन, अरू अरू बुद्धिजीवीले बोलिरहेको छ नि त अहिले गलत भयो भनेर।
तर गणतन्त्र आइसक्यो, सङ्घीयतामा मुलुक प्रवेश गरिसक्यो, 7वटा प्रदेश बनिसक्यो, अब त शान्तिपूर्ण आन्दोलन र जनताको मत जितेर शासन गर्न कुनै अप्ठ्यारो छैन। तर फेरि बन्दुक यहाँले उठाउनु भएको छ, यो कसको लागि?
होइन, बन्दुकको कुरै छैन। यो केपी ओली सरकारले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न दिन्छ भने बन्दुकको कुरा कसले गरेको छ? बन्दुकको कुरा मैले तपाईँलाई भर्खर भने नि त, उनीहरूले 3जना मान्छे मारे, के विप्लवले अहिलेसम्म गोली हान्यो भने कहीँ सुन्नुभएको छ? छैन नि। 4-5 जनालाई घाइते बनाइसक्यो। बन्दुक कुरा कसले गरेको छ? ल शान्तिपूर्ण तरिकाले जुलुस आउनु दिने, शान्तिपूर्ण रूपले सरकारको गलत कुराहरूको, यो सत्ताको गलत कुराहरूको सडकमा बोल्न दिने, आमसभा गर्न दिने, गर्नुहोस् त, यो केही पनि सकिन्न, केही पनि हुँदैन। कोही पनि मान्छेलाई, कोही होला त्यस्तो मान्छे जो चाहिँ मानसिक रूपमा मानसिक असन्तुलन भयो मान्छेलाई चाहिँ हिंसा चाहिन्छ। सबभन्दा बढी अहिंसावादी भनेको कम्युनिस्टहरू हो। जब तिनीहरूमाथि दमन हुन्छ नि त्यसको प्रतिरोध गर्ने कुरा मात्रै हो। अहिले पनि कुरा जति गरिरहेको छ नि यहाँ, एउटा हावा फैलाइरहेको छ। किन फैलाइरहेको छ? यो सत्ताले गर्न सकेन। दुई तिहाईको बहुमतको सरकारले केही गर्न नसकेपछि के भनिदिनु पर्यो भने विप्लवले आतङ्क सुरुवात गरेको छ भनेको कुरा यो हो। हेर्नुहोस्, यथार्थ होइन त्यो। ल भोलिदेखि जुलुस गर्न दिने, प्रतिबन्ध हटाइदिने, विप्लव नेतृत्व गरेको सरकार के अरे पार्टीलाई जुलुस गर्न दिने, आमसभा गर्न दिने, सङ्गठन बनाउन दिने, कसले चलाउँछ?
तर तपाईँहरूसँगै आन्दोलन गरेका एउटा हिस्सा यति ठुलो कम्युनिस्ट पार्टीको दुई तिहाई नजिकको बहुमत सरकार छ, यहाँहरूको मिलन हुने सम्भावना छैन त त्यसो भए?
होइन, मिलन हुनु भए त भइहाल्थ्यो, एउटै पार्टीमा भइन्थ्यो, मिलन नहुने भयो। उनीहरूले जुन उद्देश्यसहित हिजोको आन्दोलन गरिरहेको थियो, जनयुद्ध नेतृत्व गरिरहेको थियो, त्यो त पुरै उनीहरूले सकिसकेपछि बाध्य भएर गरेको कुरा न हो यो त, होइन? जनतालाई जुन आश देखाएको थियो, दसौँ हजार जनताले जुन रगत बगाए, हजारौँ हजार जुन जनताले चाहिँ घाइते भएर बसेका छन्, अहिले पनि गोली शरीरमा गोली छ, 1000 मान्छे घाइते छन्, बेपत्ता छन्, लाखौँ मान्छे त्यो उत्पीडित छन्, त्यसबाट पीडित भएर बसेका छन्। ती मान्छेहरूको जुन लक्ष्य, उद्देश्य, सपना थियो, त्यसलाई कसैले मारिदिएपछि के हुन्छ? सबभन्दा डरलाग्दो चिज भने कसैको सपना मारिदिने कुरा हुन्छ कि सपना देखाउने अनि मारिदिने।
तर तपाईँहरूसँगै बसेको नेतृत्व एक दशक जनयुद्धको कमान्डर भएर नेतृत्व हाँकेका पुष्पकमल दाहालले त यो आन्दोलन, विप्लवजीको आन्दोलन त सफल हुँदैन, यो दिवा सपना हो भन्नुहुन्छ नि त।
होइन, उहाँले 2052 साल फागुन 1 गतेको आसपासमा खुमबहादुरले भनेको कुरा, केपी ओलीहरूले भनेको कुरा सम्झे भइहाल्यो नि। खुमबहादुरले 3 महिनामा सक्छु भनेकै थिए, केपी ओलीहरूले के भनेका थिए हेर्नुहोस्। केपी ओली तिनै केपी ओली हुन् जसले गणतन्त्र विरुद्ध आन्दोलन हुँदाखेरि बैलगाडा छोडेर उहाँ वासिङटन जाने कुरा हो, यो गणतन्त्र ल्याउने कुरा भन्दै हुनुहुन्थ्यो। उहाँ सौभाग्यवश अहिले प्रधानमन्त्री हुनुभएको छ, होइन? यो त अरू भन्नु पऱ्यो नि त, के भन्यो त नि? जब तथ्यहरू बाहिर आउँछन् नि, मान्छेले तथ्यको आधारमा कसैको कुरा खण्डन गर्न सक्दैन, त्यो बेला उसले के गर्छ अनि फन्डोस कुरा, आधारविहीन कुराहरू गर्छ कि। यो सब आधारविहीन कुरा हुन्। प्रचण्डजीले पनि त्यही भन्नुभएको छ। उहाँलाई सजिलो छ फेरि। हिजो उहाँ प्रतिबन्धी, अहिले उहाँले त्यही गुरुहरूसँग जसले भने त्यही गुरुहरूको शब्द सापट लिएर कुरा गर्नुभएको छ। हुन्छ उनीहरू थाहा भयो नि त। उहाँले किन 17 महिना चलाउँदाखेरि सरकार किन राम्रोसँग नचला त? चला हुन्थ्यो त, चल्दैन भन्ने हामीलाई थाहा थियो। कसैले केही गर्न सक्दैन, यो संरचनामा कसैले केही पनि गर्न सक्दैन भन्ने हामीलाई थाहा थियो। किन संरचना पुरानै भयो। अहिले भन्यो न, अस्ति भर्खर केपीजीले के भन्नु भने एउटा जाबो विषादी युक्त तरकारी केही दिन, एक दिन पनि होइन जस्तो लाग्छ मलाई, एक दुई दिन कति चाहिँ भैरव नाकामा रोक्दाखेरि इन्डियाले एउटा चिठी पठायो भरमा छोडिदिनु भयो। पछि के भन्नुभयो, मलाई चिठी बारेमा थाहै छैन, गल्ती पहिलोपल्ट केपीजीले जिन्दगीमा पहिलोपल्ट केपीजीले मिडियामा के भन्नु गल्ती स्वीकार गर्नुभयो। अनि बुझ्नु पर्दैन उहाँलाई कसले दियो, एउटा प्रधानमन्त्रीलाई थाहा छैन, देश एउटा माहौल बनाएको छ, उहाँले तरकारी बन्द गरिदियो अथवा हा हा हुनु, अहिले वाह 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 केपीजी भन्थ्यो त, हामीले भन्नुपर्छ यो। त्यही भएर हामीले भनेको मूलत यो चाहिँ सत्ता ठिक छैन, चाहे राम श्याम जो जाऊ होइन, त्यो कुरा हो। प्रचण्डजी नै हामी त्यति समस्या देख्दैनौँ, केपीजी पनि ठुलो समस्या होइन, संरचनाको समस्या, जुन संरचना उहाँले भत्काउन चाहनु भएन, पुरानै संरचना बस्नुभयो, त्यसले गर्दा जनता पनि आहत भएछ, अहिले जनता आक्रोशित भएछ, निराशाहरू आक्रोशमा बदल्दैछ जनताले। त्यही भएर ठुल्ठुला हेर्नु न, अस्ति त गुठीको कुरा, त्यो लाखौँ मान्छे जम्मै हो त। दुई तिहाई बहुमत तपाईँले भन्दै हुनुहुन्छ, एउटा गुठी पास के बहुमत थिएन त्यहाँ सत्तामा, सरकारमा, संसदमा बहुमत छैन, 6वटा विधेयक लाइन लगाएर बसेका छन्, मलाई लाग्छ कुनै पनि पास हुँदैन। के दुई तिहाईले हुँदो रहेछ? संविधान लेखेर हुँदो रहेछ? कसले दिने त काम गर्नु? हामीले नदिया हो, संसदमा हामी छैन नि त, हामीले गुठी बारेमा केही बोलेन नि त। यो बुझ्नु पऱ्यो नि त, यो हो नि त जनताको के हो भन्ने कुरा। त्यो नबुझेर आफन्तले हावाताले माथि उठेछ भनेदेखि माथि हावा उड्ने, हावामा उड्ने, सतह नटेक्ने, जमिन नटेकेपछि आउने समस्या यही हो। उहाँहरूले जमिन टेक्नु भएको छैन, हावामा हुनुहुन्छ, आएको समस्या यही हो। त्यही भएर अहिले वार्ताको कुरा नि यिनै हुन्। अहिले धेरै हल्ला भएको छ, त्यस्तो केही होइन। सोमप्रसादजीसँग भेट नभएको 3 महिना भइसक्यो।